लागि thank you so much. कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ चाहिँ कमी कमजोर हुन्छ।
भने चाहिँ के हुन्छ मलाई? के उपहार पाउँछु मैले?
म दिन्छु उपहार, म दिन्छु।
के पाउनु पर्यो मलाई उपहार? पहिला दिने अनि मात्रै।
पहिला भन्नु न।
हुँदैन, मेरो लागि सबैजना एउटै हो। नाम बिगार्ने होइन, पल हो।
सानो भएर, सानो भएर।
यो त के
ल काटौँ अब के?
यो अर्को चाहिँ हुँदैन।
हो र? हो भने।
फोटो राम्रो आउँछ यस्तो भयो भने? यो परे फोटो राम्रो आउँछ कस्तो भयो? फोटो राम्रो आउँछ फोटो यस्तो भयो भने फोटो राम्रो
हो, यतातिर गर्ने, यतातिर।
दाइ, तपाईँको हात आयो के? मरे है त, मरे है अब।
हिउँ निकालेको।
ह्याप्पी बर्थडे पलजी।
है, म नाम बिगार्ने होइन, पल हो।
सानो भएर, सानो भएर।
फोटो क्यामेरा हेरेर खानु त।
यो पलको कुन हो फेरि यो?
त्यहाँ हेर्नु न यार। फोटो विक्रम शाह अफिसियल।
अब
पल्सर, पल्सर हो, पल्सर। दाइ, तपाईँ गाइज राम्रो होइन दाइ? दाइ, तपाईँ गाइज राम्रो होइन?
हामीलाई चाहिने मान्छे हो।
ल केटा, मैले खुवाएँ। यसपालिको ठुलो पिक्चर यही हुने है।
ए, ठुलो न्युज हो केटा।
ठुलो न्युज हो यो। ल भाइहरू, मैले दाइहरू, होइन, साथीहरू।
सालीहरू कहाँबाट आयो साली फेरि?
कसम केटाहरू हाल्दै दियो, मलाई थाहा छ। एउटा कविता हुन्छ। ल कि साथीहरू, मैले खुवाएँ, मलाई खुवाएँ।
दाइलाई पनि मिडियामा आउने रहर।
टोकेन। केटा भयो।
होइन दाइ, फुटेज काटेर आउँछ।
मैले खुवाउँदैछु यार, खुवाउँदैछु।
दिनेश सिटौला पनि ल नरेश दाइ।
ए पहाड साथीहरू। मैले हाल्छु। यार, खुवाउँदैछु।
दाइ, तपाईँ हामीलाई चाहिने मान्छे हो यार,
अँ।
नयाँ उमङ्ग देख्न पाइयो। जन्मदिनको आगमनसँगै नयाँ उमङ्ग देख्न पाइयो।
भिडियो।
स्वर्ण अक्षरले इतिहासमा पलको नाउँ लेख्न पाइयो। राम्रो, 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 राम्रो।
दाइ, तपाईँ अलिकति झर्नु न, कस्तो डिस्टर्ब गर्नु भएको तपाईँले?
तपाईँ हामीलाई चाहिने मान्छे हो।
तपाईँ हामीलाई चाहिने मान्छे हो।
ल साथीहरू, मलाई
दाइलाई कस्तो रहर गरे क्या?
ल केटा, अब तिमीहरूले एउटा यो वर्षको सबभन्दा सुपर हिट भिडियो पाउँदैछौ, मैले के खुवाएको होइन। त्यो त राम्रो छ कि?
ल पाले पाले खाने अब।
करुणा तपाईँ हामीलाई चाहिने मान्छे।
आयो फेरि।
ल यो अहिले विश्वको सबभन्दा ठुलो कोरोना भाइरस पछि हिट यही हो न्युज केटा।
खोइ छिटो छिटो आऊ, छिटो यहाँ।
यो अघि त्यो भाइले
बा।
के खाऊ, के खाऊ?
मान्छे हो कि?
तपाईँ हामीलाई चाहिने मान्छे हो।
Hi, happy birthday, Paul.
Thank you so much.
के भन्यो भने
सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much
र तपाईँ चाहिँ मलाई लाग्छ अन्तिममा बोल्दा राम्रो हुन्छ होला। सुदर्शन थापा निर्देशक हुनुहुन्छ, जो म यस्तो गीत गाउँछुदेखि म यस्तो गीत गाउँछु 2 सम्म पलजीसँग काम गर्नुभएको छ। अब जन्मदिन विशेष छ, पलजीको बारेमा अहिलेसम्म भनिआएका भन्दा केही फरक कुरा भन्न मन लाग्छ तपाईँलाई?
पलजीको सबैभन्दा पहिला त जन्मदिनको धेरै धेरै शुभकामना है। अनि अर्को कुरा के भन्दा यही ठाउँमा बसेर हामीले म यस्तो गीत गाउँछुको बेलामा पनि बर्थडेको होइन, बर्थडे पनि सेलिब्रेसन गरेर लाग्छ गरेका थियौँ र फेरि यही ठाउँमा हामी बसेर सेलिब्रेट गर्दैछौँ। र यो दुईवटा बर्थडेको बिचमा चाहिँ पलको काम गर्ने तरिका, पलको काम गर्ने स्किल्सहरूमा धेरै डेभलप भएको पाएँ मैले। र साँच्चै नै यो सिनेमा म यस्तो गीत गाउँछुमा चाहिँ निकै नै राम्रो पर्फर्म गरेछ पलले। त्यो त अब सङ ट्रेलरहरू त आइसक्यो, पक्कै पनि अब सिनेमा आउँदैछ र पलमाथि भएको त्यो उसको एक्टिङ स्किल्स जुन किसिमले डेभलप भएको छ, पक्कै पनि त्यो चिजलाई चाहिँ सबैले एकदमै धेरै चेन्जेस पाउनुहुन्छ, धेरै नै एप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
र पूजा चाहिँ एउटा को एक्टर र एउटा व्यक्तिको हिसाबले पल शाहलाई कसरी चिन्नुहुन्छ तपाईँ?
Well, happy birthday भन्न चाहन्छु फेरि पनि वान्स अगेन। म यस्तो गाउँछु 1 गर्दाखेरि उसकै बर्थडेबाट पनि सुरुवात भएको थियो होइन। हामीले जब रिहर्सल गरिरहेको थियो त्यहाँ पनि हामीले बर्थडे मनाएको थियो। त्यो बर्थडेदेखिको र अहिलेसम्म आइपुग्दाको पल देख्दा होइन, लाइफमा अप्स एन्ड डाउन्स धेरै होला होइन, तर उसले आफूलाई एकदमै राम्रोसँग लगेको छ र अहिले जतिपय हुन्छ नि उसलाई माया गर्ने दर्शकहरू देख्दा पनि खुसी लाग्छ र यसरी नै योभन्दा अझै धेरै माया पाओस् होइन। त्यो माया पाउनु भनेको हामीलाई राम्रो हो होइन। अनि त्यही भएर पलको अब आउने दिनहरू पनि योभन्दा अझ बेस्ट होस्, त्यही होस्, त्यही शुभकामना दिन चाहन्छु।
Thank you so much.
सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, पल शाहजीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
पहिला कुरो त के छ भने पल शाह भाइलाई चाहिँ मैले कुनै बेला मेरै गीतको कभर भिडियो बनाएर युट्युबमा हालेको बेला देखेर चिनेको छु। त्यसपछि मेरै भिडियोको एडिटरको हिसाबले चिनेको छु, मेरै भिडियोको मोडलको हिसाबले चिनेको छु र मेरै चलचित्रको नायकको हिसाबले चिनेको छु। त्यो बेलाको दिनदेखि आजसम्म म यस्तो गीत गाउँछु 2सम्म आइपुग्दाखेरि चाहिँ पलको उचाइ अथवा पलको मेहनतले पलको सफलता धेरै माथि पुगेको छ, तर नेचर उस्तै छ, त्यही सरल व्यक्तित्व, बोलीचाली त्यस्तै। त्यो हिसाबले पनि के छ भने एउटा सफल व्यक्ति हुनको लागि चाहिँ उसको आनी बानीमा पनि परिवर्तन हुनुहुन्न, ऊ चाहिँ सरल नै हुनुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ पल भाइका छ र काममा एकदम मेहनती मिलनसार भएको हिसाबले मलाई पलको उचाइ अझै माथि पुग्छ भन्ने कुरा म विश्वस्त छु र फेरि पनि म जन्मदिनको शुभकामना दिन्छु।
र कोरियोग्राफर रामजी लामिछानेज्यू हुनुहुन्छ, पहिलोपटक सम्भवतः सँगै काम गर्नुभयो, पहिलो काम, र व्यक्ति कस्तो लाग्यो?
पहिलो काम।
र
पहिलो काम अनि पहिलो बर्थडे चाहिँ मैले पहिलो सेलिब्रेट गर्दैछु।
First time भएको।
जन्मदिनको एकदम शुभकामना। पलसँग काम गर्दा मलाई एकदमै एकदमै म आफूले पनि केही कुराहरू सिक्न पाएँ। चाहिँ पलले चाहिँ पहिला जुन अनुभवहरू मसँग साटेको थियो, त्यो हिसाबले त्यो अनुभवले चाहिँ मलाई पनि एउटा राम्रो काम गर्ने एउटा वातावरण बनाइदियो। त्यही भएर पलसँग चाहिँ म फेरि पनि काम गर्ने फेरि इच्छा राख्दछु र पलको चाहिँ आगामी दिनमा चाहिँ एकदमै राम्रो राम्रो कामहरू देख्दै जाउँ, एकदमै सफल होस्, जस पललाई चाहिँ नम्बर वानको स्थानमा देख्न चाहन्छु।
डिस्ट्रिब्युटर करण क्रेजी श्रेष्ठ हुनुहुन्छ। के पल साथी र विशेष गरी अब पल र पूजाको फिल्म यही 30 गते रिलिज हुँदैछ, यो दुईवटा जोडीलाई लिएर तपाईँ कति धेरै विश्वस्त हुनुहुन्छ फिल्मले एकदम राम्रो गर्नेमा र पल साथीलाई के भन्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल त म यस्तो गीत गाउँछु इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि मलाई यति धेरै विश्वास गरिदिनु भयो, जुन मलाई एउटा चलचित्र दिनुभयो डिस्ट्रिब्युसनको लागि होइन। यो मेरो लागि ठुलो अपर्च्युनिटी पनि हो र जिम्मेवारी पनि छ होइन। म अब ह्यान्डसमको बारेमा के भनौँ होइन, फिल्म आफैमा गर्व छ चलचित्र उद्योगमा होइन। इन्टायर हामी सबैलाई र तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र हाम्रो ह्यान्डसमलाई जन्मदिनको धेरै धेरै शुभकामना।
र पल शाहजीको अहिलेसम्म बिहानदेखि अहिलेसम्मको यो जन्मदिन कतिको विशेष भइरहेछ?
एकदमै विशेष भइरहेछ होइन, किनभने कति प्रायोरिटी दिनुहुन्छ त्यो मान्छेलाई त्यो दिन भन्ने चाहिँ त्यो दिनले देखाउँछ। सो बिहानदेखि नै, हिजो रातिदेखि नै 12 बजीदेखि नै त्यो विसेसहरू होइन, त्यसपछि एकदम मेसेजहरू धेरै आयो। सो एकदमै आफूलाई एकदम लकी फिल भइरहेको छ, यति धेरैजना हुनुहुन्छ मलाई माया गर्ने। अनि र अहिले फेरि फाइनली हामी अहिले चाहिँ म यस्तो गाउँछु टूको टिमसँग फेरि म सेलिब्रेट गर्न पाएँ। यसको लागि म हाम्रो क्याप्टेन दाईलाई, डिरेक्टरलाई, मेरो आफ्नै दाइ सुदर्शन दाईलाई चाहिँ एकदमै धन्यवाद, यो साथ, यो सहयोग, यो पाइला पाइलामा हरेक पाइलामा साथ दिनुहुन्छ उहाँले चाहिँ। त्यसै गरी सेम कुरा पूजालाई पनि हरेक पाइलामा मलाई साथ दिइरहेको छ, त्यसको लागि thank you so much. कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ चाहिँ कमी कमजोरी हुन्छ, त्यो बेला पनि पूजाले पल यो मिस्टेक भयो, यो कमी कमजोरी भयो भनेर चाहिँ उसले सधैँ मलाई चाहिँ भनिरहेको छ क्या। अनि त्यो नै एकदमै गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड र एउटा को एक्टरमा हुनुपर्ने गुण हो र उसले पनि हामीले आफ्नै फ्यामिली सम्झिन्छ होला, सायद सम्झिन्छ उसले। र त्यही नै हो, अब यति राम्रो टिम पाएको छु, अहिलेको नम्बर 1 टिमहरू छ सबै, अर्जुन दाईदेखि लिएर रामजी सरदेखि लिएर सबै टिम एक से एक छन्। सो एकदम खुसी लाग्छ मलाई, होइन, एकदम प्राउड फिल गर्छु म यो स्टेजमा छु, उहाँहरूसँग छु, उहाँहरूको गार्डियनसिपमा काम गर्नु पाइरहेको छु होइन। अर्जुन दाईको प्रत्येक हिटसँग म काम गर्नु पाइरहेको छु, रामजी सरको कोरियोग्राफीमा अहिले यति राम्रो भएर काम भइरहेछ होइन, त्यो ट्युनिङ मिलिरहेछ हाम्रो। सो त्यही हो, सम्पूर्ण टिमलाई बधाई। र अब फागुन 30 गते फिल्म लाग्दैछ, त्यसको लागि पनि हामीलाई एकदमै बेस्ट विसेसको जरुरत छ होइन, तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई, त्यही नै हो। र वान्स अगेन सुदर्शन दाई, पूजालाई thank you so much यो साथको लागि।
र
कहिले आज यो जन्मदिनको पलको जन्मदिनको विशेष पारेर आजबाट नै हामीले चाहिँ हाम्रो मतलब प्रमोसनको स्केड्युल जे छ आजबाट स्टार्ट भयो। अब आजबाट हाम्रो भोलि पर्सि मलाई चाहिँ के अरे फागुनको 29 गतेसम्म कुनै पनि दिन फुर्सद छैन, एभ्री डेको स्केड्युल छ हामीसित। आजबाट नै हामीले प्रोफेसनली हामी चाहिँ पब्लिसिटी सुरु गऱ्यौँ भनौँ न। जुन हाम्रो ट्रेलर, जुन हाम्रो सङ रिलिज भनेको त्यो छुट्टै कुरा थियो, आजबाट चाहिँ हामी हाम्रो पब्लिसिटीको कामहरू सुरु।
पूजाजीले चाहिँ अब फिल्मको नामै म यस्तो गीत गाउँछु दुई छ, बर्थडे छ पलको होइन, पलको लागि चाहिँ तपाईँलाई एकदम एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ?
पलको लागि
तपाईँ गाइदिनु न दुई लाइन पलको लागि।
एक्चुली तपाईँ गायिका पनि हुनुहुन्छ।
गाउनुहोस् भने
ल जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौना सँगै माथि जानु।
ओके,
र तपाईँहरूको यो समूहसँग चाहिँ एउटा बर्थडे ग्याप भएको थियो होइन, 2 वर्ष अगाडि मनाउनु भएको थियो, अहिले फेरि र आगामी वर्ष पनि यो टिमसँगै मनाउन सक्ने सम्भावनाको कुरा कति गर्न सक्छौँ हामी?
अनि डेफिनेटली होइन, यो टिमहरू फेरि साथ साथ नै हुन्छ होइन, मतलब बिचमा ग्याप भनेको बिचमा फिल्मको सिक्वल जम्प पनि त भएको छैन।
पल्ला सोध्नु
म यस्तो गीत गाउँछु थियो, सेम टिम थियो, टु भयो, सेम छ होइन। पक्कै पनि अब दर्शकहरूको सबैको साथ पायो भनेदेखि यसको सिक्वलहरू बढ्छ भन्ने नै विश्वास छ मलाई चाहिँ, र सिनेमाले राम्रै गर्ला। फागुन 30 गते रिलिज छ।
अलिकति अब पलजीलाई एउटा सोधौँ न, अब जन्मस्थानतिर फर्क्यौँ न त, जन्मस्थानतिर कतिको मिस गर्नुभयो आज जन्मदिनमा, जन्मघरलाई कतिको मिस गर्नुभयो?
मिस हुन्छ आफ्नो बर्थ प्लेस, आफ्नो जहाँदेखि 10 वर्ष मैले, 10 वर्ष होइन 16 वर्ष मैले कटाएँ त्यो ठाउँमा होइन, त्यो याद आउँछ नि हरेक टाइममा याद आउँछ।
हजुर।
खेल्न जाँदा त्यहाँ बच्चामा त्यो लुच्चा खेलेकोदेखि लिएर नुहाउन जाँदाखेरिदेखि खोलामा नुहाएकोदेखि लिएर स्कुल भागेकोदेखि लिएर होइन, त्यो सानो पल चाहिँ, त्यो सानो पल नुहाउन जाँदा कस्तो गर्थ्यो होला, फर्किँदा के गर्थ्यो होला, त्यही हो, त्यो चाहिँ मिस हुन्छ।
त्यो सानो पलजी सानो
लजाउनेहरू पनि थियो होला नि है, सानो पल देखेर पूजा लजा जस्तो।
ट्रेलर हेरेर पनि निकैजना लजाएको छन् सानो पल देखेर।
पर्सनली पलजीलाई चाहिँ त्यो विशेष गरी ट्रेलरमा जुन सानो पललाई लिएर कस्तो अब विशेष गरी त्यही नै भाइरल भएको छ होइन, ट्रेलर रिलिज भएपछि तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्सहरू आएको छ?
हजुर, मलाई चिनेकोले त बच्चादेखि यस्तै थिइस् भन्छन् सबैले, अनि त्यो नचिनेकोलाई चाहिँ के भन्न चाहन्छु भने म बच्चामा त्यस्तै थिएँ।
र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना।
हस्, thank you.
अन्त्यमा अहिलेसम्म तपाईँलाई जन्मदिनको शुभेच्छा दिने विशेष गरी फेसबुक अनि भेटेर मेसेज गर्ने, फोन गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैलाई thank you so much, धन्यवाद धेरै धेरै। र जतिलाई मैले चाहिँ पर्सनली अझै रिप्लाई दिन पाएको छैन, नपाएकोलाई चाहिँ यहीँदेखि नै thank you so much भन्न चाहन्छु होइन। अब म बेलुका गएर फेरि अब रिप्लाई गर्न ट्राई गर्छु। त्यही नै हो, सम्पूर्णलाई यति धेरै विस गर्नुभएको छ, thank you so much.
पलजीलाई लास्टमा एउटा क्वेसन सोधिहालौँ, मेरो लास्टमा चाहिँ दुई तिनवटा क्वेसन आउँछ होइन। सिनेमा चल्न लगभग धेरै दिन बाँकी छैन होइन, एराउन्ड 20 दिन बाँकी छ।
20 दिन।
त्यो बेलामा चाहिँ युट्युबमा एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ ट्रेलरको होइन, सबैजनाले एउटा एन्सर दिइसक्नुभयो, रामजीले पनि दिइसक्नुभयो, सबैले दिनु, तपाईँले दिनुभएको छैन। त्यो आशिकी टू भन्नेहरूलाई जसले ट्रेलर हेर्छ आशिकी टू जस्तो फिल्म भन्छन् नि, तपाईँ त फिल्मको मेन क्यारेक्टर हो, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो जसले त्यो अड्कलबाजी लगाइरहनु भएको छ नि?
हजुर हजुर, त्यो एकदमै छैन, किनभने हामीले अब स्क्रिप्ट हेर्दाखेरि नै हामीलाई थाहा हुन्छ कस्तो हुन्छ कि हामीले, म पनि एज अ म पब्लिक भएर हेर्दाखेरि चाहिँ त्यो म्युजिकल फिल्म गर्दाखेरि या मानव ट्रायङ्गल लभ स्टोरी गर्दाखेरि चाहिँ त्यो कल्पना आउ टाइपको होला, सायद कुछ कुछ होता है समथिङ के होला गेस गर्छन् क्या त्यो ट्रायङ्गल हुँदाखेरि। र म्युजिकल मुभी सिङ्गरको मुभी हुँदाखेरि चाहिँ सायद त्यो फिल भयो नि पहिला, त्यो हो कि भन्ने गेस गरे हामीले। गेस गर्न पाउनु चाहिँ केही छैन, तर कम्प्लिटली डिफ्रेन्ट छ स्टोरी चाहिँ। यति ढुक्क हुनुहोस् कि अब सम्पूर्णले भनेको छौँ, हाम्रो होल टिमले भनेको छौँ, मैले पनि भन्छु आज मनका कुरा सुन्छु भने तिमी जस यो कम्प्लिट डिफ्रेन्स छ त्योभन्दा पनि, त्यो आशिकी टू भन्दा चाहिँ त्यही नै हो। Thank you.
होइन, सबैभन्दा ठुलो कुरा म अलिक त्यो पनि क्लियर गर्न खोजिहाल्छु, किन भन्दाखेरि जो मान्छेले ट्रेलरहरू हेर्नुभयो र जुन किसिमले आफ्नो विचारहरू राख्नुभयो आशिकी टूसँग मिल्छ भनेर, उहाँहरूको त्यतिको कन्सर्नको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु। उहाँहरूले त्यति ध्यान त दिनुभयो, विशेष यो ट्रेलरलाई विशेष हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एउटा कुरा के हो भन्दाखेरि त्यस्तै म्युजिकल फिल्म भन्ने बित्तिकै हामीसित त्यसरी कम्पेयर गरिएको सिङ्गरको स्टोरी भएको भएर त्यो कम्प्लिटली छैन र भनिहालेँ नि 10% पनि त्यसको चिजहरू छैन यो फिल्ममा। दर्शकहरूले यो कुराहरू बुझ्नुभएको छ। नत्र भनेदेखि त्यो आएको यो चिजलाई लिएर आएको न्युजहरूलाई म आफै किन सेयर गर्थेँ होला र, होइन? म आफैले पनि सेयर गरेको छु यो चिजहरूलाई। तपाईँहरू ढुक्क हुनुहोस्, यो कम्प्लिटली फरक छ। म्युजिकल लभ स्टोरी भएको कारणले मात्र अलिकति त्यो फिलहरू आएको हुन सक्ला, नत्र भने त मैले रिलिज पछिको दिनहरू पनि त सम्झिनुपर्छ नि। मैले आज तपाईँहरूसित झुट बोलेँ, तपाईँहरूलाई झुक्याएँ भनेदेखि रिलिज पछि चाहिँ तपाईँहरूले मलाई झुक्याउनु हुनेछ। त्यही भएको भएर म यहाँबाट भन्छु, कम्प्लिटली त्यो फिल्मसित के पनि मिल्दैन हो। एउटा सिङ्गरको स्टोरी भएको भएर त्यो फिल चाहिँ लाग्न सक्ला। यति नै हो खास।
पलजीको आज यो बर्थडे केक चाहिँ कतिौँ केक हो आज काटिरहनु भएको?
आज दिनको 30 हो, चार हो, चार हो।
अनि म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भन्छ नि, हामीले अहिले फागुन 30 गतेको लागि चाहिँ डिस्ट्रिब्युसन टिमले चाहिँ हामीले के सोचिरहेको छौँ भनेदेखि अहिलेसम्मको जति पनि नेपाली सिनेमाहरूको जुन चलिरहेको सिनेमाहरू छ त्योभन्दा बढी र हामीले चाहिँ कुना कुनाको हललाई पनि हामीले चाहिँ बनाएर अहिले हामीले त्यो सम्पूर्ण हललाई बनाइरहेको छ होइन। त्यो सबैभन्दा बढी सिनेमा हलमा चाहिँ लगाउने चाहिँ एउटा डिस्ट्रिब्युटरको हाम्रो टिमले त्यो बेलासम्म फागुन 30 गतेसम्म चाहिँ कम्प्लिटली कुनै पनि सिनेमा हल जस्तो सानो ठुलो जिल्ला यताउति सबै सिनेमा हल चाहिँ हामीले कम्प्लिटली यो म यस्तो गीत गाउँछुलाई चाहिँ हामीले बढीभन्दा बढी सिनेमा हल लगाउनेछौँ।
लास्टमा एउटा क्वेसन, पूजाजीले चाहिँ आफ्नो करियरमा के नायकहरूसँग काम गर्नुभयो, ऱ्याङ्किङ गर्नु पऱ्यो भने तपाईँ पल शाहलाई कुन लेभल कुन स्थानमा राख्नुहुन्छ तपाईँको करियरमा पेयरिङमा चाहिँ?
कतिौँ नम्बरमा?
यो गयो भने चाहिँ के हुन्छ मलाई? के उपहार पाउँछु मैले?
म दिन्छु उपाय, म दिन्छु ल, पहिला भन्नु न।
के पाउनु पर्ने मलाई उपहार? पहिला दिने अनि मात्रै। हुँदैन, मेरो लागि सबैजना एउटै हो भाइ।
ओके, बवाल हालोस् म यस्तो गीत गाउँछु।
धन्यवाद, thank you so much, thank you.
आखिर किन?